हिजो सञ्चार माध्यममा प्रधानमन्त्री कार्यालयले देशका विभिन्न अस्पतालमा बर्न वार्ड पूर्ण रूपमा सञ्चालन ल्याउन निर्देशन दिएको भन्ने समाचार आएको छ। तर पछि सम्बन्धित निकायसँग बुझ्दा यस्तो औपचारिक निर्देशन नै जारी नभएको भन्ने जानकारी पनि प्राप्त भएको छ। सरकारको आधिकारिक निर्णय के हो? यदि निर्णय निर्देशन नभएको भए त्यसको खण्डन होस्। नेपालमा 18वटा अस्पतालमा बर्न वार्ड छन्, तर ती अस्पतालको वास्तविक अवस्था के छ? भवन र शय्या मात्रै भएर बर्न उपचार सम्भव हुँदैन। आवश्यक दक्ष जनशक्ति, प्रशिक्षित सर्जन, प्लास्टिक सर्जन, नर्स, उपकरण र उपचार प्रणाली बिनाको बर्न वार्डमा उपचार हुन सक्दैन। हिजो मैले किर्तिपुर बर्न अस्पतालको स्थलगत अवलोकन गरेँ। त्यहाँ हस्पिटल टिम, बर्न पीडित तथा बर्न भोइलेन्स सर्भाइभर नेपालका प्रतिनिधिहरूसँग पनि विस्तृत छलफल गरेको थिएँ। उहाँहरूको साझा निष्कर्ष एउटै थियो, नेपाललाई बर्न वार्ड मात्रै होइन, समग्र बर्न उपचार प्रणालीको सुधार आवश्यक छ। बर्न भनेको आत्मदाहका घटनामा मात्र सीमित विषय पनि होइन। नेपालमा अधिकांश बर्नका घटना विद्युत करेन्ट, सडकमा छरिएका असुरक्षित तार, विद्युत क्षेत्रमा कार्यरत श्रमिक, ग्यास सिलिन्डर विस्फोट, आगलागी र अन्य दुर्घटनाबाट हुने गरेका छन्। त्यसैले राज्यको नीति उपचारमा मात्र होइन, रोकथाम, जनचेतना, दक्ष जनशक्ति विकास र प्रभावकारी उपचार प्रणाली निर्माणमा पनि केन्द्रित हुनुपर्छ। राज्यले मानव संवेदनशीलतालाई केन्द्रमा राख्नुपर्छ। प्लास्टिक सर्जन उत्पादन गर्न वर्षौं लाग्छ। त्यसैले तत्कालका लागि जनरल सर्जन, नर्स र बर्न वार्डका स्वास्थ्यकर्मीहरूलाई नै कम्तीमा एक वर्षको विशेष तालिमको व्यवस्था आवश्यक छ। एक वर्ष नभए एक महिनाको भए पनि विशेष बर्न व्यवस्थापन तालिम दिन सकियो भने पनि केही हुन सक्छ भन्ने डाक्टर्सहरूले जनाउनु भयो। यसका लागि किर्तिपुर बर्न अस्पताललाई राष्ट्रिय प्रशिक्षण केन्द्र बनाएर देशभरका स्वास्थ्यकर्मीलाई त्यहाँ प्रशिक्षण गराउन सकिन्छ। Kirtipur is the pioneer hospital in Nepal. अर्को महत्त्वपूर्ण विषय, प्रदेश अस्पतालहरू पूर्ण रूपमा सक्षम नहुँदासम्म देशभरका बर्न बिरामीलाई किर्तिपुर बर्न अस्पतालमा निशुल्क र शीघ्र रिफर अनि ट्रान्सफर गर्ने राष्ट्रिय संयन्त्र सरकारले तत्काल लागू गर्न सक्दछ। बर्न उपचारमा प्रत्येक मिनेट निर्णायक हुन्छ। किर्तिपुरमा बिरामी एम्बुलेन्सबाट वार्डसम्म करिब 1.5 मिनटमै पुग्छन्, तर मल्टिफेसिलिटी सरकारी अस्पतालहरूमा बर्नका लागि अपरेसन थिएटर र उपचार प्रणालीको अभावको कारण घन्टौँ ढिलाइ हुन्छ। यस्तो ढिलाइले जीवन र मृत्यु बीचको दूरी तय गर्ने हो, किनभने अन्य अस्पतालहरूमा किर्तिपुरमा जस्तो एक्सपर्टिज विरलै छ। प्रारम्भिक अनुसन्धान नगरी दिइने सामान्य निर्देशनले समस्याको समाधान गर्दैन, बरु स्रोत साधन र समयको दुरुपयोग मात्र हुन पुग्दछ। त्यसैले सरकारसँग मेरो आग्रह छ, पहिलो अनुसन्धान गर्नुहोस्, समस्या जहाँ छ त्यहाँ नीतिगत प्रहार गर्नुहोस्। लक्ष्य पहिचान नगरी अन्धधुन्द निर्देशन जारी गर्ने भन्दा पनि एभिडेन्समा आधारित निर्णय मार्फत परिणाम दिने शासनको अभ्यासको लागि लागि पर्नुहोस्। किर्तिपुर हस्पिटलको 8 करोड रुपियाँ रेड बुकमा आए पनि पछिल्लो सरकारमा त्यो अहिलेसम्म प्राप्त नभएको पनि उहाँहरूले मलाई जानकारी गराउनु भएको छ।